नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32, जरीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु।
मैले लेखेको, प्रकाशित गरेको जात मरेको बेला भन्ने कविता सङ्ग्रहबाट मैले यो तेस्रो कविता लिएको छु र यो तेस्रो कविताको शीर्षक पनि जात मरेको बेला भन्ने छ। र यो पहिलो र दोस्रो खण्ड मैले प्रस्तुत गरिसकेको छु। यो जात मरेको बेला शीर्षकको यो तेस्रो खण्ड हो र यो खण्ड पहिलो र दोस्रोमा, पहिलोमा दलितहरूको विभेदको विषयमा चर्चा गरियो भने दोस्रो खण्डमा महिला र पुरुषहरूको बीचमा हुने विभेदको बारेमा चर्चा गरिएको छ र तेस्रो खण्डमा गरिबीको विषयमा चर्चा गरिएको छ। यो पनि 4 असार 2077 मा नै लेखिएको हो। एउटा खान नपाएर रोइरहेछ, फालेको सीता टिपेर खान्छ, रछ्याङको फोहोर छानेर खान्छ, डम्पिङ साइटमा जीवन बिताउँछ, त्यहीँ छ उसको गाँस, त्यहीँ छ उसको बास, त्यहीँ छ उसको कपास। वास्तवमा अहिले गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारका विषयमा हामी धेरैले भन्ने गरेका छौँ, हाम्रो सरकार बन्छ त्यस पछाडि यो सबै समाप्त हुन्छ, सरकारले जनताको जीवनको ग्यारेन्टी लिन्छ, ऊ भोको बस्न पर्दैन भनेको छ। यो कसले भन्यो हामीले सम्झौँ है, त्यसलाई पनि यसभित्र राख्दा अलिकति राम्रै होला भन्ने लागेर त्यसको भाव झल्किने हिसाबले यो कविता लेखिएको छ। एउटा खान नपाएर रोइरहेछ, फालेको सीता टिपेर बाँच्छ, रछ्याङको फोहोर छानेर खान्छ, डम्पिङ साइटमा जीवन बिताउँछ, त्यहीँ छ उसको गाँस, त्यहीँ छ उसको बास, त्यहीँ छ उसको कपास, त्यही फोहोरसँग खेल्छ, त्यही फोहोरसँग रमाउँछ, बडो आनन्द छ, बडो आनन्द छ। उसको कुनै शत्रु छैन, उसको कुनै मित्र छैन, छ त केवल शुद्ध मन, पवित्र मन। ईर्ष्याको अंश यति मात्र बाँकी छ, माग्दा नदिने, खोलामा फालिदिनेहरूसँग उदिक्क छ, वाक्क छ र विरक्त छ। बडो आनन्द छ, उसको कुनै शत्रु छैन, उसको कुनै मित्र छैन, छ त केवल शुद्ध मन, पवित्र मन। ईर्ष्याको अंश यति मात्र बाँकी छ, माग्दा नदिने, खोलामा फालिदिनेहरूसँग ऊ दिक्क छ, वाक्क छ र विरक्त छ। ऊ यता कुद्छ, उता कुद्छ, त्यही उसको जीवन लीला समाप्त हुन्छ। त्यही फोहोरको डङ्गुरभित्र उसको जीवन लीला चाहिँ समाप्त हुन्छ। आज पुलमुनि छोडेका लालाबाला के खाँदा हुन्? आज पुलमुनि छोडेका लालाबाला के खाँदा हुन्? चिच्याउँदै बाटोमा कति रुँदा हुन्? आज पुलमुनि छोडेका लालाबाला के खाँदा हुन्? चिच्याउँदै बाटोमा कति रुँदा हुन्? बटिलेको प्लास्टिकले कति आम्दानी दियो होला र मनको तृष्णा मेटाउनु, पापी पेटको चित्त बुझाउनु, गरिबको जिन्दगी नमरिजानु नगरी खानु, गरिबको जिन्दगी नमरिजानु नगरी खानु, मरिजान पनि नसकिने, काल पर्खिन पनि गाह्रो, बताभुङ्ग व्यवस्था लथालिङ्ग जिन्दगी, बताभुङ्ग व्यवस्था लथालिङ्ग जिन्दगी। यस्तै छ यहाँ, यस्तै छ यहाँ। कोही मागेर बाँच्छन्, कोही मागेर बाँच्छन्, कोही चोरेर बाँच्छन्, कोही चोरेर बाँच्छन्, कोही गरेर खान्छन्, कोही लडेर खान्छन्।
यस्तै छ यहाँ, कोही मागेर खान्छ बाँच्छन्, कोही चोरेर बाँच्छन्, कोही गरेर खान्छन्, कोही लडेर खान्छन्। के गर्नु, के गर्नु? हुनेले त खान्छ नि पिज्जा बर्गर मोमो र रोस्ट, हुनेले त खान्छ नि पिज्जा बर्गर मोमो र रोस्ट, जिउनारको घाँस पलङको बास, जता गयो फुलको बासना, जता छोयो सुनको वर्षा, चाँदीका थालामा डिनर र नास्ता, भएको अन्न बेचेर सक्दैन, लगाएको ऋण उठाएर सक्दैन, एउटा छ लन्डन एउटा छ अमेरिका, बाली उठाउने कोही पनि हुन्न, घरभरि नोकर, कोही मालिस गर्ने कोही पूजा गर्ने, जिन्दगी त यो हो नि, आरामसँग बाँच्ने आरामसँग मर्ने। त्यही समाजभित्र हेर्नु त, अघि त डम्पिङ साइटको फोहोरमा जीवन बिताउने अनि यो आलिसान महलमा जीवन बिताउने समाज। के गर्नु? हुनेले त खान्छ नि पिज्जा बर्गर मोमो र रोस्ट, जिउनारको घाँस पलङ्गको बास, जता गयो फुलको बासना, जता छोयो सुनको वर्षा, चाँदीका थालामा डिनर र नास्ता, भएको अन्न बेचेर सक्दैन, लगाएको ऋण उठाएर सक्दैन। एउटा छ लन्डन एउटा छ अमेरिका, बाली उठाउने कोही पनि हुन्न, घरभरि नोकर, कोही मालिस गर्ने कोही पूजा गर्ने, जिन्दगी त यो हो नि, आरामसँग बाँच्ने आरामसँग मर्ने। तर विडम्बना, तर विडम्बना, यो हेरि नसक्नु समाजको गति, कति सङ्गति कति विसङ्गति। तर विडम्बना, यो हेरि नसक्नु समाजको गति, कति सङ्गति कति विसङ्गति। तपाईँ सम्झिनुहोस् त, उही मान्छे होइन, सबै मानिस हेर्छु उस्तै देख्छु, रगत सबैको रातो हुन्छ, पिड्दा सबैलाई उत्तिकै दुख्छ। हेर्नु है, मानिस सबै मानिस हेर्छु उस्तै देख्छु म, अनुहार मात्रै फरक फरक होला, अलिक अर्को र होचो होला, तर सबै मानिस एउटै देख्छु। रगत सबैको काट्यो भने रगत सबैको रातो हुन्छ, पिट्दा सबैलाई उत्तिकै दुख्छ। यो यथार्थ सत्य हो। सबै मानिस हेर्छु उस्तै देख्छु, रगत सबैको रातो हुन्छ, पिट्दा सबैलाई उत्तिकै दुख्छ। कोही पटक पटक मर्दै बाँच्दै गर्नुपर्ने, कोही आलिसानमा रमाउनु पर्ने, कोही पटक पटक मर्दै बाँच्दै गर्नुपर्ने, कोही आलिसानमा रमाउनु पर्ने। यो पनि मानवीय समाज हो र? यसलाई मानवीय समाज भन्न मिल्छ र? जहाँ आगो भएर डढ्नु पर्ने, पानी भएर बग्नु पर्ने, आखिरी आयौँ रित्तै, जान्छौँ पनि रित्तै, लान्छौँ के? एकचोटि सम्झिनुहोस् त, यहाँ यो धार्मिक कुराहरू पनि यहाँ जोडिन्छ थोरै। आएका थियौँ नाङ्गै, जान्छौँ हामी नाङ्गै। कोही पटक पटक मर्दै बाँच्दै गर्नुपर्ने, कोही आलिसानमा रमाउनु पर्ने, यो पनि मानवीय समाज हो र? जहाँ आगो भएर डढ्नु पर्ने, पानी भएर बग्नु पर्ने, आखिरी आयौँ रित्तै, जान्छौँ रित्तै, लान्छौँ के? एकचोटि सम्झाउँ है, छातीमा हात राखेर। त्यसैले सबै फुलहरू उस्तै हुन् भन्ने बनाउन सके, फुल थरी थरीका फुलहरूलाई पनि यो फुल भन्ने मात्रै संज्ञा दिन सके भनेको हो यो। त्यसैले सबै फुलहरू उस्तै हुन् भन्ने बनाउन सके, मानवले मानवको अस्तित्व स्वीकार्न सके, हुने खाने र हुँदा खाने बीचको भिन्नता मेटिए कस्तो हुन्थ्यो होला समाज? यो जुन विभेद छ यो मेटिए कस्तो हुन्थ्यो होला समाज? जब मित्रताको गाँठो कसिएर जान्थ्यो, बन्धुत्वको भावना हुर्किएर जान्थ्यो, मानवीयता मौलाएको बेला। जब मित्रताको गाँठो कसिएर जान्थ्यो, बन्धुत्वको भावना हुर्किएर जान्थ्यो, मानवीयता मौलाएको बेला, कति दयावान बन्थ्यो यो दुनियाँ गरिबीको जात मरेको बेला। यो गरिबीको जात चाहिँ मरेको बेलामा दुनियाँ कति चाहिँ दयावान, असल, राम्रो हुन्थ्यो होला। यही कुरालाई उद्धृत गर्दै यहाँ अन्तिममा लेखेको छु। बन्धुत्वको भावना हुर्किएर जान्थ्यो, बन्धुत्वको भावना हुर्किएर जान्थ्यो, मानवीयता मौलाएको बेला, कति दयावान बन्थ्यो यो दुनियाँ गरिबीको जात मरेको बेला, गरिबीको जात मरेको बेला। धन्यवाद।